हामीले चाहिँ सानै उमेरमा आमा गुमाउनु पर्यो क्या। धेरै आउँछ त।
इमोसनल कुरा पो सोधिस् त तैँले। बाबाले बिहे गर्नुभयो।
बाहिरै अर्काकोमा नोकर गरेर, अर्काकोमा नोकर गरेर त हुर्किएको हो म। तर
मेरो अगाडि चाहिँ गर्दै गर्छ।
आमा बित्नु भएको 5 महिनामा चाहिँ डाँडामा एउटा पिल्लर गाडेको घर थियो, त्यो घर पनि भत्क्यो क्या।
बच्चामा आफ्नो लागि आफै गरेको मान्छेले नि अरूको कुरा नसुन्दो पनि रहेछ क्या। अब त आफ्नो लागि आफै गरेको मान्छे।
जो मान्छेले राम्रो काम गर्दाखेरि पनि क्या मान्छेहरूले त्यही राम्रो काम गर्नेलाई पनि गिराउँछ अरे क्या। अनि जुन जुन रुखमा राम्रो फल लाग्छ नि त्यही रुखमा मान्छेहरूले ढुङ्गा हानेर जाने गर्छ अरे। मेरो दाइले चाहिँ क्या सानोमा क्या सापी काँक्रा चोरेर खान्थ्यो, अनि भरे यसलाई पिट्नु लाउँदै सोद्धाखेरि चाहिँ मैले होइन यसले भनेर दोष चाहिँ मलाई लाउँथ्यो क्या। दिदीको नौपालिस चोरेर मलाई ल्याइदिनु।
त्यस्तो त नभन। यस्तो हो, कुरा नबुझी मान्छेको हरेक कुरा थाहा नपाई तपाईँहरू पनि त्यसरी कमेन्ट नगरिदिनु होला हो। Hello everyone,
Hello everyone, welcome back to my mini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम धेरै सन्चै छु, मेरो युट्युब फ्यामिलीहरू होइन। अनि सो आज चाहिँ मेरो साथमा उपस्थित भइसक्नु भएको छ मेरो प्यारो दाई मेरो।
सबैजनाले ताली बजाऊ।
अनि सो आज चाहिँ त्यस्तो धेरै खासै राम्रो कन्टेन्ट त ल्याएर आएको छैन, तर पनि हाम्रो यो हामी चेली माइती हो नि त। सो हामी चेली माइतीको लाइफमा चाहिँ कति कुराहरू घटेको थियो नि त। अनि दाईको स्टोरी होला, मेरो स्टोरी होला। अनि सो दाइले पनि दाईको ठाउँमा धेरै दुःख गर्नुभएको छ, मैले पनि मेरो ठाउँमा धेरै दुःख गरेको छौँ। अनि त्यही भएर त्यही कन्टेन्ट लिएर चाहिँ अब चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूलाई चाहिँ केही कुराहरू सेयर गरौँ भनेर आएको छु, किनभने युट्युब फ्यामिली भएपछि त हरेक कुराहरू सेयर गर्नुपर्ने हुन्छ। सो त्यही भएर अब चाहिँ हामी आइसकेको थियौँ। अनि अब चाहिँ कुराहरू स्टार्टिङ गर्नेछौँ, किनभने लाइफमा धेरै नै मान्छेको, सबैको लाइफमा मान्छेको आफ्नो आफ्नो कथा हुन्छ, आफ्नो आफ्नो व्यथा हुन्छ नि त। बाटो फरक हो त्यो, कसैले दुःखहरूलाई कसैले पार गरेर अगाडि बढिसक्नुभयो भने कसैले अझै दुःख सङ्घर्ष गरि नै राख्नुभएको छ। सो सबै दाजुभाइ दिदीबहिनीले त दुःख सङ्घर्ष गरि नै राख्नुभएको छ, सबैको आफ्नो आफ्नो दुःख हुन्छ, हाम्रो मात्रै छ भन्दैन। तर पनि अनि हामीले चाहिँ धेरै नै सङ्घर्ष गरेको छ क्या। त्यही भएर आज चाहिँ दाइलाई मेरो च्यानलमा आएर बोलिदिनु पर्यो भनेर भनेको छु। सो त्यही भएर अब के भन्न चाहन्छ सुरुबाट भन्न तैँले?
अब भन्दा त के भन्नु र होइन, मान्छेको सबैको आफ्नो आफ्नै दुःख हुन्छ, आफ्नो आफ्नै पीडा हुन्छ, त्यो अब भोगाइमा फरक हो। कसैलाई थोरै दुःख, कसैलाई थोरै सुख, त्यही त हो नि, सबैलाई बराबर त हुन्छ।
अलिक ठुलो बोले।
अब के भन्नु र मैले, अब हाम्रो पनि त्यति नै ठुलो दुःख त होइन, त्यति नै ठुलो सङ्घर्ष त होइन, मान्छेको अब बराबरी नै हुन्छ हरेक कुरामा, त्यही घटबड होला, तलमाथि होला, तर अब आफ्नै दुःख हो, के भन्नु र।
सबैलाई आफ्नो दुःख ठुलो लाग्छ होइन, तर पनि अब कति प्रायः हातखुट्टा नहुने मान्छेहरूले पनि त मागेर जिन्दगी चलाइ नै राखेको छ। हाम्रो त हातखुट्टा छ, गर्न सकिन्छ नि त। तर पनि म चाहिँ के भन्छु भने लाइफमा चाहिँ मैले पनि धेरै स्ट्रगल गरेँ, धेरै सङ्घर्ष गरेँ, जति गर्दा पनि कहिले पनि सक्सेस भएन क्या। अनि कोही कोही बेला त लाग्छ हाम्रो लागि भगवानै छैन जस्तो।
दिशाहरू चाहिँ आफ्नो लागि आफैले गर्ने हो नि, भगवानै छैन भने जस्तो किन हुन्छ र होइन। अब के हो कस्तो हो भन्दाखेरि चाहिँ भिस्यो हो म यो चाहिँ काटै। अब के हो के भन्नु त भने
अब के भन्नु, यस्तो यस्तो भयो। बहिनीले पनि धेरै दुःख पाएँ, मैले पनि धेरै दुःख पाएँ। अब यस्तै हो, अब फ्यामिली हुने खाने छैन यता।
अब लाइफमा अब त्यही हो, घर परिवार। अब यो पनि बच्चैदेखि आफ्नो लागि आफै गरेर हिँडेको मान्छे, म पनि आफ्नो लागि आफै गरेको मान्छे। घर परिवारले पनि साथ सपोर्ट त दिनुभयो, तर अब सबै कुरामा साथ सपोर्ट त्यति मजाले नभए पनि हरेक अब हुन्छ नि, आफूले गर्ने ठाउँमा आफैले नै गरेको हो हामी। मैले भन्दा पनि अलिक बढी त यसले नै बढी सङ्घर्ष गरे हो होइन। अब उमेरमा त मेरो बहिनी हो, उमेरमा त अलिक मभन्दा कान्छी छ, तर पनि दुःख चाहिँ यसले मभन्दा पनि धेरै नै गरेको। अब बेलैमा कलिलै उमेरमा बिहे गर्यो, त्यस्तो भयो। यसको कथा कहानी लामो छ, कुरा गर्दै गर्दा लामो छ, तर अब पहिलेको जस्तो भनौँ न, अब यसलाई अब फेरि हामी त्यो वर्षको जेठी कान्छो हो, त्यही भएर यसले मैले त्यति साह्रो दह्रो टाइट पनि गरेर राखिनँ, सँगै हुर्केको सँगै बढेको हो नि त, त्यही भएर त्यति मजाले टाइट पनि गरेर राखिनँ होइन। अब त्यति बेला थाहा थिएन यस्तो उस्तो भनेर केही पनि थाहा थिएन, अब बच्चै उमेरमा हो, सानो उमेरमा, अनि कलिलै उमेरमा बिहे गरेर गयो होला। अब बिचबिचमा मन परेको मान्छेहरू होला, अब के भयो कसो भयो, तर अब सानै उमेरमा त लप त नपर्नु पर्ने, अब त्यही भएर अब बिहे गरेर गयो, ठिकै छ।
त्यो बेला
अब म पनि सानै त थिएँ त्यति बेला, कति बिग्रेर, अनि अब कलिलै उमेरमा बिहे गरेर गयो।
म 13 वर्षको थिएँ,
अनि त्यो बेलामा यसले अब भोग्ने कुराहरू सबै भोग्यो। अब बिहे गरेपछि त मान्छेले भोग्ने भनेको हरेक कुराहरू होइन, अब यसले त्यही उमेरमा बिहे गरेर अब भोग्यो, भोग्नेले भोग्छ, अब नभोग्नेले अब अहिले पनि भोगेको हुँदैन, तर अब दुःख भोग्नेले भोग्छ।
अलिक ठुलो भयो।
म चाहिँ के भन्न चाहन्छु भने अब अहिले अब जे जस्तो पहिलेको पास्टको कुरा बिर्सेर अब अगाडिको कुरालाई फेरि त्यसलाई चाहिँ मुभ अन गरेर होइन, अगाडिको कुरा अब के हुन्छ भनेर त्यो कुरा सम्झेर अगाडि बढ्नु। अब त्यही त हो नि, जिन्दगीमा सुख दुःख भन्ने आइरहन्छ, दुःख भन्ने सबैलाई हुन्छ पनि, आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन, त्यही त हो। अब तँलाई मजाले मैले सानोमा धेरै प्रोटेक्ट गरेर पनि हिँडाउनु सकिनँ होइन, अब त्यसको लागि अब भनौँ न मेरो उमेरै त्यही थियो, त्यही भएर चाहिँ म तँलाई अब त्यो बेलामा त्यस्तो खालको प्रोटेक्ट गर्न सकिनँ। अब चाहिँ मैले पनि केही कुरा बुझ्दैछु, अब चाहिँ यसलाई पनि म पनि प्रोटेक्ट गर्दैछु। गलत काममा हात नलगाउनु, नराम्रो काममा अगाडि बढ्नु भन्ने मेरो कर्तव्य नै हो होइन। बच्चैदेखि म पनि भन्नु त भन्थेँ, तर बच्चा बेलामा अब त्यही त हो नि, आफूले सँगै सँगै खेलेर हुर्केको, मभन्दा अलिकति कान्छी भए पनि अब भाइ जस्तै छु म, मैले अनि भनेको कुरा मान्दैन पनि, पत्याउँदैन पनि, त्यही भएर यसले हरेक कुराहरू भोगेको छ, बुझेको छ। अब त्यही त हो, दाजु अब बहिनी सँगै भइँदैन साथमा, तैँले आफ्नो दुःख आफै भोग्नुपर्छ, अब मैले मेरो आफ्नो दुःख आफै भोग्नुपर्छ। त्यही त हो, जतै गए पनि अब त्यही सुख भएर बस, खुसी भएर बस, त्यही त हो नि, के भन्नु र मेरो भन्ने अब त केही छैन। अब मैले तँलाई नराम्रो काम गरिस् भने रोक्ने हो, रोकचोक गर्ने हो, रोकटोक गर्ने हो। लाइफमा अलिकति बुझेर मान्छेसँग चिनेर अलिकति बोल्नु, बोल्दाखेरि यताउता केही होला, अलिकति मान्छेहरू आजभोलिको जमानामा अलिक धेरै नै बेग्लै सोचेको हुन्छ, मान्छेले के देख्छ के भन्छन्, नाना थरी कुरा गर्छन्। अब तेरो पनि पहिले पास्ट कुराहरू नाना थरी के केहरू होला, तर मलाई अब मान्छेले त्यति साह्रो पनि भन्नु त भन्दैन, तर अब भित्रभित्रै मान्छेले कुरा गर्छन्, अलिक व्यङ्ग्य तरिकाले गर्छन्।
त्यसपछि हाम्रो बडा बाउकोमा थियो होला है एउटा फोन है, टेलिफोन। त्यो बेला गाउँको सबै मान्छेको विदेशबाट कल आयो भने त्यहाँ जान्थ्यो नि, हाम्रो बुवाको जेठा दाइकोमा त्यस्तो थियो। अनि त्यो बेला पनि अब हामी त सानैबाट, म चाहिँ अनि यो कुरा चाहिँ याद छ है फेरि बुवालाई, सानैमा के भन्छ अरे बुवा विदेशमा हुनुहुन्थ्यो, अनि मम्मीले चाहिँ खालि हामीलाई मकैको भात दिनुहुने के, तँलाई थाहा छ, खालि मकैको भात दिनुहुने। अनि बुवालाई चाहिँ एकचोटि फोन गरेको बेला खालि आमाले त मकैको भात मात्रै दिनुहुन्छ, चामलको भात पठाइदिनु न भनेको थिएँ। ल छोरी पठाइदिन्छु भन्दा मैले हतार फोन फालेर फरक थापेको, अहिलेसम्म मलाई तुम्बाले जिस्काउनुहुन्छ। अनि त्यो बेला तँलाई खासै याद भएन होला।
मलाई त याद छैन त त्यो,
अनि त्यो बेला जब अनि हामी सानै थियौँ क्या, त्यो बेला चाहिँ त्यस्तो धेरै हामी चाहिँ धेरै नै दुःख गरेर हुर्केको। हाम्रो त्यस्तो मेरो फ्यामिली मेरो माइतीमा पनि त्यस्तो हुने खाने चाहिँ हामी होइन, त्यति साह्रो पनि गरिब पनि होइन, धनी पनि होइन, हामी ठिक्कको होइन, अब दुःख गर्ने आफै खाने होइन, त्यस्तो खालको छौँ। किनभने हाम्रो घरमा चाहिँ बुवा मम्मीले चाहिँ धेरै दुःख गर्नुहुन्छ नि त, खेती किसान गर्नुहुन्छ। अनि अब गाई दुनाहरू छ हाम्रोमा चाहिँ, अब ब्रोइलर पाल्ने ब्रोइलर, अब दुःख गर्नेले त्यसै पनि गरि नै राखेको छौँ। घरमा गएपछि चाहिँ एकछिन पनि बस्न पाउँदैन, धेरै काम हुन्छ हाम्रो घरमा चाहिँ। अनि अब अहिले चाहिँ के फिल गर्छु भने म जब हामीले दाइ र मैले चाहिँ सानैमा आमा गुमाउनु पर्यो क्या, दाइ कति 14 वर्षको थियो होला, म ए दाइ 13 वर्षको थियो होला, म 11 वर्षको थिएँ, त 12 वर्षको थिइस् क्या होइन।
12-13 हो त्यस्तै।
हामीले चाहिँ सानै उमेरमा आमा गुमाउनु पर्यो क्या। अनि आमा गुमाएपछि सब थोक गुमाए जस्तो लाग्यो मेरो लागि चाहिँ। अब आमा गुमेपछि चाहिँ धेरै दुःख पाइयो कि, त्यसपछि चाहिँ धेरै स्ट्रगल आफूले नै गर्नु पर्यो। अनि अब घरको एउटा छोरी म, अब घरको एउटा छोरी सुखमा हुर्किन्छ भन्छन्, खै अहिलेसम्म सुख के हो थाहा पनि छैन। अब दुःखै दुःख आफ्नो भाग्यमा जे लेखेको छ त्यही भोग्नैपर्छ। अब यो मैले चाहेको थिइनँ भनेर हुँदैन। जब आमा बित्नुभयो तब चाहिँ अनि धेरै दुःख पाइयो, भनेको जस्तो पढ्न पनि पाइएन। अब पढ पढ त भन्यो नि होइन, पढ्न नि पाइएन। खालि म चाहिँ खेताला मात्रै जाने, त्यो बेला 100 रुपियाँ 150 रुपियाँको खेताला थियो, खालि खेताला मात्रै जान्थेँ।
त्यो बेलामा त्यस्तै थियो, भनेको सुन्दैन थियो के के। अब बाल्य सानो बेलामा आमा बाबुहरूले त सम्झाउनुहुन्थ्यो नि, यस्तो गर्नु उस्तो गर्नु भनेर।
अनि त्यो बेला जब आमा खसेपछि चाहिँ सबै भताभुङ्गो भयो क्या, हाम्रो जिन्दगी नै भताभुङ्गो भयो।
बच्चा बेलामा अब त्यो कहाँ हुन्छ त,
त्यसपछि आमा खस्यो, अनि आमा खसेपछि अब आमाको जस्तो माया बाबुबाट पाइएन पनि, अब बाबुले दिने ठाउँमा त माया दिनुभयो नि, तर आमाको जस्तो माया चाहिँ अब पाइँदैन रहेछ। अनि जब आमा बित्नुभयो तब अनि आमा बित्नु भएको 5 महिनामा चाहिँ हाम्रो घर एउटा माथि डाँडामा एउटा पिल्लर गाडेको घर थियो, त्यो घर पनि भत्क्यो क्या। भत्केर तल बाँसघारीमा गयो। त्यो घर पनि धेरै राम्रो पो थियो त हाम्रो घर, कसरी चाहिँ भत्की गयो भुइँचालोले होइन?
भुइँचालो होइन,
भुइँचालो आएको पनि थियो, थरर गरेर भत्केर गएको होइन त?
भुइँचालो आउँदा कहाँ भत्क्यो होला त्यो, भुइँचालो आउँदा भत्काएन नि त्यो, होइन पुरानो भएर पनि होला अब।
ए ठ्याक्कै पुरानो पनि थिएन, वरिपरि टिनले बारेको राम्रो घर थियो, दुईटा कोठा थियो, यता किचन थियो।
अनि मुनि त्यो जगै दह्रो नभएपछि त्यो माथिको त्यो के गर्नु नि त्यो बार
माथिको त्यो जग ए अहिले चाहिँ अब जुन सिमेन्ट लाएर प्लास्टर गर्छन्, पहिले चाहिँ रुखको खाँबा गाडेको थियो होइन, खाँबा गाडेर त्यहाँ माथि तत्काले थियो। अनि जब आमा बित्नु भएको 5 महिनापछि चाहिँ हाम्रो घर पनि भत्किदियो क्या। घर भत्केपछि चाहिँ धेरै दुःख पायौँ। त्यसपछि कहाँ जाने के गर्नु टुहुरा जस्तो भयो। त्यसपछि हामी चाहिँ एउटा पर्ने थियो, अब आफन्त भनेको त अब परेको बेला त हुने होइन, तर त्यो बेला पनि त्यो मान्छेहरूले लगाएको वचन चाहिँ अहिलेसम्म पनि मैले लेखेर राखेको छु। यतिसम्म भनेको थियो यतिसम्म भनेको थियो। त्यो जब घर भत्किएको बेला नि आफ्नै मान्छेले आएर पनि थुकेको थियो क्या हामीलाई। त्यो बेला आमा मरेको शोकमै हामी डुबेको थियौँ। त्यो बेला पनि कोही मान्छेहरू आएर हामीलाई कतिसम्म भनेको थियो क्या। अनि हामी चाहिँ 1 महिनासम्म अर्काको घरमा बस्यौँ। 1 महिनासम्म हाम्रो घर बनाउन टाइम लाग्यो। हाम्रो घर पनि मुनि बनाउँदै थियो, आधीसम्म बनाउँदै थियो, पछिबाट किचन बनाएर सरेको हामी चाहिँ। अर्काको घरमै बसेर स्कुल पनि गएँ, पढेँ पनि। त्यो बेला त बसेस् कि बसेनस् म तल कम्मले तुम्बाहरूमा?
कहाँ, म त बसिनँ, म त पर
यो चाहिँ बसेन, म र बुवा चाहिँ बस्यौँ। अनि 1 महिनासम्म चाहिँ अर्काको घरमै बस्यो। बसेपछि आफ्नो घर बनायो। आफ्नै घर बनाए पनि आफ्नो घरमा बस्नै पाइएन क्या, यता गोठाला उता गोठाला गरेर म चाहिँ अर्काकै घरबाटै हुर्केको भनौँ न। अर्काको घरमै बसेर दुःख गरेँ, त्यता त्यतै पहिला पनि गएँ।
अनि त्यस्तो भयो। अनि बाबाले बिहे गर्नुभयो लगभग, अनि त सबै राम्रो भयो। मलाई चाहिँ एकदमै हरेक कुरामा सजिलो भयो। अब भनौँ न स्कुल जानुदेखि लिएर हरेक कुराहरू मलाई सजिलो भयो। अब मम्मी आउनु भएर हरेक कुरा जोड्नु भयो, हरेक कुरा गर्नुभयो नि त। अनि त्यही भएर धेरै कुरा मलाई सजिलो लाग्यो। त अब बाहिर बाहिर बसेपछि तँलाई त हरेक कुरा थाहा हुँदैन नि त, घरको कुरा थाहा हुन्छ त थाहा हुँदैन नि। अनि मैले देखेअनुसार भोगेअनुसार अब म पनि बाहिर बाहिरै बस्थेँ, मलाई पनि घर आउनु अलिक अप्ठ्यारो लाग्थ्यो क्या। अब त्यति बेला सानै थिएँ नि त। अनि
अनि कति लिन पनि आउनुभयो बुवा, हामी चाहिँ नगएको कारण चाहिँ
मम्मीले पनि लिन आउनुभयो एकचोटि। मम्मी त तँ आएको थिइस् कि बस्नु, एकचोटि यिनीहरू दुईजना मम्मी र ऊ पनि आएको थियो मलाई लिनु। अनि त्यति बेला पनि म गइनँ क्या। त्यति बेला म सानै थिएँ नि त। अनि अब घर पनि जानु मन नलाग्ने।
डर थियो। हाम्रो बुवा एकदम कडा हुनुहुन्थ्यो पहिले, धेरै जारक्सी खानुहुन्थ्यो, अहिले चाहिँ एकदम धेरै साधु हुनुभएको छ।
अनि
त्यो बेला धेरै पिट्नुहुन्थ्यो हामीलाई, अनि घरमा बस्नै डर लाग्ने।
म अनि अब भनेको नमान्ने, नपढ्ने, अनि कुद्ने खेल्ने, धुलो मैलो हुने, अनि कुद्नु त हुन्छ त।
सानो बेलामा दिमाग हुँदैन, बुद्धि हुँदैन।
अनि त्यस्तो भयो। अनि म अनि गएँ अलिक पछाडि गएँ घर। अनि घरमै बसेँ। अनि त मलाई हरेक कुराहरू सजिलो भयो। अब हुन्छ नि मान्छेले अब त्यो बेलामा बच्चा बेलामा हरेक चाहना इच्छाहरू हुन्छ नि, त्यति बेला मलाई सबै कुरा पुरा गरिदिनु भयो क्या। घरदेखि चाहिँ आमा बुवाले नै सबै साथ सपोर्ट दिनुभयो,
अनि त्यसपछि दाइले चाहिँ अब घरमा जब घर बस्नु थाल्यो अनि दाइलाई त हरेक कुराको सहज भयो नि त। अब उसको इच्छा आकाङ्क्षा भावनाहरू सबै पुरा गरिदिनु भयो। अब मम्मीले पनि अब जन्म दिने आमा नभए नि कर्ममा पाएको आमा यतिको त गरिदिनु भयो भनौँ न। दाइलाई चाहिँ धेरै नै गरिदिनु भयो होला।
मलाई त एकदमै गरिदिनु भयो हरेक कुरामा। मलाई अझै पनि होइन, मलाई त्यस्तो फिल छैन, मतलब अब होइन मलाई अहिलेसम्म नराम्रो एक शब्द पनि भन्नुभएको छैन। कसम मनदेखि नै म चाहिँ के भन्न चाहन्छु भने सायद मेरो भाग्य नै राम्रो थियो र होला, मैले हाम्रो अहिलेको मैले मम्मी पाएँ होइन। हरेक कुरामा मलाई साथ सपोर्ट गर्नुहुन्छ, मलाई एक शब्द गाली गर्नुहुन्न। म कति कति बाहिर बाहिर हिँड्थेँ, कति कति उयो छोरा मान्छे त हो, अब बाहिर बाहिर हिँडिन्छ, बाहिर बाहिर डुलिन्छ होइन, साथी सङ्गी भनौँ यता भनौँ त्यता भनौँ हिँडिन्छ। तर मलाई अहिलेसम्म याद छैन, मलाई मम्मीले एकचोटि पनि कराउनु भएन क्या, साँच्चै भनेको कसम यति धेरै माया गर्नुभयो कि म भन्नै सक्दिनँ। मलाई बुवाले पनि माया गर्नुभयो, आमाले पनि माया गर्नुभयो।
मलाई नि गर्नु भएन चाहिँ भन्दिनँ, धेरै नै गर्नुहुन्थ्यो।
यो
त अब त्यो बच्चा बेलामा दिमाग उयो भएर के के
बाहिर हिँडिस् अनि बाहिर बाहिर अर्काको
धेरै बाहिर पनि बसिनँ। जब बाहिरै अर्काकोमा नभए नोकर गरेर अर्काकै नोकर गरेर त हुर्किएको हो म। तर पनि त्यसपछि त अब सानै उमेरमा मेरो बिहे भयो पनि, अब बेबी हुँदा पनि घरमै हेरे मलाई।
तैँले मम्मी आउनुभएको अलिक पछाडि एकछिन बसिस् घरमा, अनि बाहिर गएर त बिहे गरिस् पो त होइन, अनि बाहिर बाहिर बिहे गरेँ।
त्यत्तिकै अनि भाउजूकोमा जाँदा जाँदै मलाई त उतै माथि बसेर राख्यो नि त। अनि त्यसपछि अब के भयो भने पछिबाट चाहिँ मैले चाहिँ जब अब यो घर फ्यामिलीको माया साथ सपोर्ट के भन्ने कुरा त्यो बेला पनि अहिले थाहा थिएन कि। अनि मलाई त माइतमा अब सानैमा बिहे गर्यो भनेर बाबु रिसाएर मलाई त माइतमा 1 वर्ष पुग्नु आँट्दा मात्रै बोलाएको। मेरो नानी पेटमा 6 महिनाको नानी पेटमा थियो त्यो बेला बोलाएको,
मलाई चाहिँ थाहा थिएन है, म चाहिँ सानै थिएँ।
फोटो पनि छ मसँग। अनि बोलाउनु भयो भने बिहेमा पनि नबोल्नु पो भएको त बुवा त चुप लागेर बस्छु।
होइन अब सानै उमेरमा त्यो पनि सोच्दै नसोच्दै
गाउँघरको सबभन्दा सानो उमेरमा पो त मेरो त त्यस्तो भएको।
नपढी नि पढ्दा पढ्दै अनि फसा जाँदा चाहिँ को रिस, को बाबुआमा रिसाउँदैन हौ अब बच्चा बेलामा।
तर त्यो बेला यो लभ रिलेसनसिप भन्ने पनि थिएन है। म फोन पनि बोकेर पहिला पनि गएको होइन। के भयो भयो त्यो बेला त्यस्तै भयो, भाग्यमा यस्तै लेखेको थियो होला र। अनि पछिबाट जब मेरो छुट्यो, अब 2 वर्ष 3 वर्ष पछाडि छुट्यो, त्यसपछि चाहिँ मैले झन् धेरै दुःख पाएँ क्या, झन् धेरै स्ट्रगल गर्नु पर्यो मैले। अब त्यसपछि त म अनि घरमा कहिले पनि बसिनँ नै भनौँ। अनि त्यसपछि चाहिँ आफ्नो भविष्य बनाउनलाई दौडेँ, कति धेरै सङ्घर्ष गरेँ, स्ट्रगल गरेँ। अब मैले जति त मेरो दाइले भोग्नु भएको त छैन, तर पनि अब महसुस त गरेको छस् नि त होइन, यो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो।
अब दुःख आफ्नै ठाउँमा हुन्छ होइन, हरेक ठाउँमा अब सुख आफ्नै ठाउँमा हुन्छ। तैँले होइन हुन त हो, म भन्नु त तैँले त धेरै नै भोगिस्, किनभने कलिलो उमेरमा बिहे गरेको मान्छेले हरेक कुरा भोग्छ क्या। अब तैँले भोगिस्, म भन्दा त म भन्छु अझै पनि तैँले म तेरो जति त स्ट्रगल त मेरो छैन होइन, तेरो जस्तो दुःखै मेरो छैन, तर मेरो पनि आफ्नो ठाउँमा छ। अब भनौँ न त्यति साह्रो
मलाई नि कस्तो फिल हुन्छ भने मेरो एउटा माइती होइन, अनि कोही कोही बेला चाहिँ अब कस्तो धेरै आफूलाई कति गाह्रो भएको बेला हरेक कुराहरू सेयर गर्न मन लाग्छ। त्यो बेला गरम त आफ्नै दाइको हालत त्यस्तै छ भन्ने हुन्छ। उसले पनि धेरै अहिले काठमाडौँको ठाउँमा स्ट्रगल गरिरहेछ, यो गर्छु भन्दा भएको छैन, त्यो गर्छु भन्दा भएको छैन, एक ठाउँमा गर्यो टाल्यो, अर्को ठाउँमा भत्किन्छ, अर्कोमा टाल्यो अर्को ठाउँमा भत्किन्छ, त्यो भइदिइराखेको छ क्या। अनि मेरो चाहिँ अहिले यो समय खराब चलेको कि भाग्य नै, भाग्यलाई के दोष दिनु, के फिल हुन्छ भने चाहिँ अहिले आएर पनि अब धेरै नै नराम्रो भएको छ नि त मेरो लाइफमा। धेरै यति धेरै दुःख गरे पनि त्यो फेरि सानैबाट दुःख पाएको मान्छेलाई चाहिँ पछिसम्म पनि दुःखै हुँदो रहेछ है, कहिले पनि त्यो सुखको दिन नआउँदो रहेछ क्या। यति धेरै स्ट्रगल गरेँ, मर्नु पो खोजिनँ कि, आत्महत्या गर्नु पो खोजिनँ कि, रुखको हाँगा हाँगा हेरेर पो हिँडिनँ कि।
मलाई तेरो त्यही बानी मन पर्दैन थियो है। होइन मान्छेलाई जति आपत्ति आउँछ जति दुःख आउँछ होइन, त्यो त्यस्तो चाहिँ किन गर्नु खोज्नु मतलब।
पहिले चाहिँ म बाबुको मुख हेरेर मरिनँ, पछिबाट बाबाको मुख हेरेर मरिनँ। किनभने पहिले मलाई यति धेरै नराम्रो गर्थ्यो त्यो बेला, अब त्यसको नाम त नलिउँ, त्यो बेला म बाबुलाई यहाँ चेपेर पनि म मलौटा उत्तिस भन्छ नि गाउँतिर, हो त्यो रुखको हाँगाहरू हेरेर हिँड्थेँ क्या। बाबुलाई चेपेर पनि यति धेरै दुःख गरेको मैले त्यो ठाउँमा। बाबुलाई एकचोटि घाँस काट्नु जाँदाखेरि, दाउरा खोज्नु जाँदाखेरि के भयो भने दाउराको एकदम ठुलो रास थियो, गाउँघरमा त दाउरा खोज्नुपर्छ, अनि एकदम धेरै रास थियो त्यो बेला। दाउरा नानीसँग दाउरा खोज्न गएँ होइन, नानीसँग दाउरा खोज्न गएँ, अनि दाउराको भारी पुग्यो, दाउराको भारी पुग्यो, यतापट्टि नानी बोकेँ, पछाडि दाउरा बोकेको त सकिनँ, नानीलाई त मेरो पालो बाँसमा बाँधिराखेँ होइन, हरियो बाँसमा बाँधिराखेँ क्या तेरो भान्जालाई। त्यसपछि त मैले दाउरा बोकेर घर पुऱ्याएँ, अनि माथि तल च्यान गाडीमा थियो फेरि त्यो पनि म दाउरा खोज्नु गएको। नानी त रुखको रुखै माथि पुगिन्जेलसम्म सुमिराखेको छ, दाउराको भारी पहिले घप्टाउनु गएँ। अनि कुद्दै कुद्दै सेसेरा फेफे हुँदै बाबु लिनु गएँ। अनि ल्याएर आएँ। सल्ले बाँधेको त फुस्काएर पनि कता पो फुलिसकेको रहेछ हो। अनि त्यो दुःखहरू सम्झिन्छु क्या अहिले म। अनि पहिले चाहिँ म मेरो छोराको मुख हेरेर मरिना, आत्महत्या गर्नु त कति खोजे खोजे मरिना, पछिबाट त्यो बुढो भएको बाउको अनुहार हेरेर मरिना। अहिले चाहिँ आफूले आफूलाई सम्हालेर अगाडि बढ्छु क्या। अहिले चाहिँ के फिल गर्छु भने सबैभन्दा ठुलो कुरा पैसा रहेछ। सम्बन्ध पनि पैसाले नै जोगिने, सम्बन्ध पनि पैसाले, साथीभाइ आफ्नो आफन्त सबै पैसा। मान्छेहरू किन पैसामा मर्छ भनेको त अहिले आएर थाहा भयो क्या। म चाहिँ खालि त्यो मायै ठुलो, इज्जत ठुलो गऱ्यो हिँड्यो। पहिले पनि मेरो घरबार बिग्रियो नि त।
होइन, पैसा नै ठुलो भन्ने पनि होइन, अब त्यो ठाउँ अनुसार हुन्छ, अब परिस्थिति अनुसार हुन्छ। अब कोही कोही मान्छे पैसा नभए पनि कति खुसी हुन्छ त।
त्यो बेला तँलाई थाहा थियो, एकचोटि मैले औषधि पनि खाएर धरानमा भर्ना भएको।
बाउले यस्तो नाना थरी नाटक गरिरहेको त म त हाँस पो उठेर आउँछ। कस्तो खालको के दिमाग आउँछ त्यस्तो हुन्छ लु भन साँच्चै। अझै पनि होइन, मान्छेहरूको सानो सानो सोचाइले गर्दाखेरि, सानो सानो त्यो स्ट्रगल भोगाइले गर्दा मान्छेले कत्रो कत्रो दुःख गरेको हुन्छ। हामीले त के दुःख गरेको भन्नु, के भोगेको भन्नु, हाम्रो त अझै छ भोग्ने दिनहरू होइन।
म चाहिँ के भन्छु भने त्यो बेला
अनि त्यति बेला चाहिँ किन त्यस्तो खालको दिमाग आएको तेरो चाहिँ?
चाहिँ मलाई जिन्दगी नै गिभअप गरिदिउँ क्या, अहिले सकाइदिउँ जस्तो भएको थियो।
ल
कति धेरै सहे आमा, कति धेरै जिन्दगीमा मैले कति धेरै पीडा सहेको हौ आमा, सम्झिँदा त धरधरी रुनु मन लाग्छ हौ। त्यो पीडाहरू सम्झिँदा त कति धेरै दुःख गरेँ, पराई घरमा गएर पनि दुःख गरेँ, अहिले पनि दुःख नै गरिरहेको छु। तर मान्छेहरूले कुरै नबुझी क्या मलाई नै दोष लगाउँछन्, मलाई नराम्रो भन्छन्। आखिर सामाजिक सञ्जालबाटै हटोस् भनेर हो कि मान्छेलाई त्यो हुन्छ नि, जो मान्छेले राम्रो काम गर्दाखेरि पनि क्या मान्छेहरूले त्यही राम्रो काम गर्नेलाई पनि गिराउँछ अरे क्या। अनि जुन रुखमा राम्रो फल लाग्छ नि त्यही रुखमा मान्छेहरूले ढुङ्गा हानेर झार्ने गर्छ अरे। त्यही भएर मलाई चाहिँ अहिले के फिल लाग्छ भने मैले जति स्ट्रगल गर्दा पनि मान्छेले नराम्रो भन्छ किन?
यस्तो हुन्छ, त बोल्दा बोल्दै पनि होइन, मान्छेले हरेक मान्छेको मन पराउने मान्छे पनि हुन्छ, मन नपराउने मान्छे पनि हुन्छ होइन। अब तँलाई मन पराउने मान्छे धेरै छन्, तँलाई मन नपराउने मान्छे पनि धेरै छन्। अब हरेक ठाउँमा तेरो गल्तीहरू पनि होला, त्यो तैँले मैले गल्ती नै गरिनँ भन्नु पनि पाउँदैन, यस्तै अन्जानीमा गल्ती पनि गरिहाल्न सक्छस्। कोही कोही बेला मनले चाहेर गल्ती जानी जानी पनि गरेको होला, त्यो तेरो ठाउँमा छ। तर मान्छेलाई मन पराउने मन नपराउने धेरै नै हुन्छ। त्यो त आफूले त्यो माइनै गर्ने होइन नि, मलाई यसले मन पराउँदैन भन्ने कुरामा त्यो सोच्नु भएन। आफू जस्तो छु त्यस्तै हो म, अरूले जे भन्नुहोस्।
त्यो पनि हो। तर मैले चाहिँ यो फिल गरेको छु अहिले आएर चाहिँ जीवनमा सब थोक होस्, तर मलाई चाहिँ के लाग्छ भने जीवनमा सब थोक होस् तर आमा बिनाको घर कसैको पनि नहोस् होइन। किनभने मैले चाहिँ साँच्ची नै भन्नु हो भने चाहिँ आमा गुमाएदेखि चाहिँ धेरै नै दुःख पाएँ जस्तो लाग्छ। किनभने अहिले आमा भइदिएको भए त म यो ठाउँमा पनि हुँदिनँ थिएँ होला। किनभने हरेक कुरामा सपोर्ट गरेर पनि मलाई अगाडि बढाउनु हुन्थ्यो होला जस्तो लाग्छ। रिङ गरेर हुन्छ आमाले गर्नुभएको त बोल्दा बोल्दा हो, अहिलेकोले पनि गर्नुहुन्छ, तर त बोल्दा बोल्दै मलाई चाहिँ के फिल लाग्छ भने जुन मेरो आमा हुनुहुन्थ्यो नि, कुचो त्यो अम्लिसोको कुचो छ नि, त्यो छिमेकीकोमा खेताला गएर फुली कमाउनु भएको थियो एउटा आमाले मलाई नि।
अब होइन अहिले पनि गर्नुहुन्छ त नि,
अन्त त्यो बेला आमाको त्यो तिनवटावाला फुली हुन्थ्यो, मलाई एउटा झिकेर बनाइदिनु भएको फुली थियो क्या। मेरो नाक अहिले पनि छेडेको छ, मैले पछि गएर नलगाएको त्यो फुली बनाइदिएको चाहिँ कन्दा सम्झना आउँदैन मलाई। त्यो पनि अम्लिसोको कुचो थुचेर खेताला गएर क्या, त्यो सबै कुचो थुत्नु खेताला जानुहुन्थ्यो, हात यत्तिकै काटेर आएको हुन्थ्यो। हाम्रो आमा चाहिँ धेरै वर्ष बाँच्नु पनि हुन्थ्यो होला, तर जारक्सीले सकायो क्या हामीलाई होइन। धेरै रोगी चाहिँ रोगी हुनुहुन्थ्यो, फेरि 5वटा रोग थियो हाम्रो आमाको।
त्यति साह्रो पनि खानुहुन्थेन। तर होइन, अब त मभन्दा अलिकति कान्छी थिइस् होइन, तँलाई हरेक कुरा थाहा नहुन सक्छ। अब त त सानो
तँलाई भन्दा धेरै मलाई थाहा छ, तर तँलाई मैले बालपनमा सम्झेको कुराहरू तँलाई अहिलेसम्म थाहा छैन।
त्यो तँ यहाँ सुने यस्तो यस्तो हुन्छ,
तँलाई थाहा छ मेरो दाइलाई होइन सानोमा
तैँले खेलेको कुराहरू याद गर्लास्। मैले चाहिँ अब भनौँ न, अब त्यति बेला मेरो पनि खासै दिमाग त थिएन, तर आमाले हाम्रो लागि के गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ मलाई याद छ अझै पनि।
लो आमा र बाउको त कुरा भयो होइन, तर एकचोटि एउटा कुरा भन्नु पर्यो।
त्यो बेलामा
यसले सानोमा साथीहरू कस्तो गर्थ्यो भने नि, त्योहरू मेरो दाइले सानोमा नि
मजाले कस्तो खालको मान्छे छ हौ,
साथीहरू मेरो दाइले सानोमा काँक्रा चोरेर क्या त्यो सबै प्रकाश दाइहरूले हो क्या हो होइन, चुला नै भनिरहेको छु त साथीहरू।
बरु काँक्रा चाहिँ भन् ल। अन्डा चाहिँ कस्तो मजाले
मेरो दाइले चाहिँ क्या सानोमा क्या त्यो खेती किसान गर्दै सापी काँक्रा फलेको भने त सापी काँक्रा चोरेर खान्थ्यो। अनि भरे यसलाई पिट्नु लाउँदै सोद्धाखेरि चाहिँ मैले होइन यसले भनेर दोष चाहिँ मलाई लाउँथ्यो क्या। सानोमा काँक्रा सापी चोरेर अनि खाने ऊ चाहिँ अगाउने, दोष चाहिँ मलाई लाउँथ्यो क्या। यसले सानोमा साह्रै चोरेको पो हो त साथीहरू।
लु भयो।
म चाहिँ एकदम धेरै सानोमा चाहिँ फेरि जस्तो थियो त्यस्तै
त्यस्तो नराम्रो त चोरिन त्यो कहाँ खानेकुरा त कसले चोर्दैन, जसरी पनि बच्चाहरूले पनि चोर्छ नि।
खाने नि।
सुनतोलाहरू चोरियो उयो त्यो त जसले पनि चोरिहाल्छ।
एउटा दिदीको नौपालिस चोरेर मलाई ल्याइदिनु
त्यस्तो त नभन, त्यति साह्रो पनि खुलाउने हो यो, यस्तै आफ्नो बेजत यसरी नै गर्छ हौ।
कस्तो रमाइलो हुन्छ साथीहरू। अनि एकचोटि मेरो एउटा दिदीको बिचरा नौपालिस मेरो बहिनीले लाओस् भनेर दिमाग पनि थिएन होला यसको, मलाई याद छ है त्यो चाहिँ नौपालिस चोरेर ल्याइदियो। अनि त्यसपछि त त्यो दिदीले त भरे समाज बटुले नाथे एउटा नौपालिसको लागि समाज हो 5-6 जना मान्छे भेलाएर अनि तँलाई कुट्नु खोज्दा उयोले नै चोरेर लगाएको भन्छ, मलाई नै दोष लाएर मलाई धन्न पिटी मारेन त्यो बेला।
समाज त बटुले नाना।
सानोमा यसले त उक्रो गरेको छ नि साथीहरू।
लु भयो भयो बस, यति साह्रो बेजत पनि नगर, त्यो भनेको बाल्यपन थियो, बाल्यपन थियो।
मेरो दाजुले सानोमा साह्रै चोर्थ्यो तर दोष चाहिँ मलाई लाउँथ्यो। म चाहिँ फेरि सानोमा केही पनि नचोर्ने। अब
तेरो त बुद्धि नै हुनु पऱ्यो नि चोर्ने भने, तेरो बुद्धि नै छैन।
सो त्यही हो साथीहरू, रमाइलो हुन्छ नि त्यो बेला, दुःख पनि भयो सुख पनि भयो। कति बालापनको सम्झिँदा त कति धेरै याद आउँछ। तपाईँहरूले कतिले चोर्नु भयो होला, कतिले चोर्नु पनि भयो होला। हाम्रो दाइले चाहिँ धेरै चोरेको अनि दोष चाहिँ मलाई लगाएको है। मान्छेले कुट्नु खोज्दा चाहिँ दोष चाहिँ मलाई लगाउँथ्यो, ऊ त्यसले भन्थ्यो। अनि मेरो नाम चाहिँ फुङसेमी भनेको चाहिँ लिम्बू भाषाबाट फुङ भनेको फुलसेमी भनेको टिप्नु पनि भन्छ होइन, के हो कोनि। अनि दाइको चाहिँ नुफा, त्यही भएर मलाई फुङसेमी फुङसेमी भन्छ। मलाई यो गुराँस भनेर चाहिँ सामाजिक सञ्जालमा मात्रै हो चिन्ने भनेको, घर फ्यामिलीमा कसैले पनि चिन्दैन। ऊ गुराँस भन्दै बुवाले नि अस्ति भन्दै हुनुहुन्थ्यो। सो अनि त्यही हो साथीहरू, अब कति कुराहरू दुःख भयो सुख भयो होइन, तर अहिले पनि अझै स्ट्रगल जारी छ, अझै दुःख गर्नु छ, अझै मैदानमा उत्रिनै बाँकी छ। अब यो त अलिअलि पार गरेर त आइयो नि, यो ठाउँसम्म आइयो। अब अझै यहाँदेखि अझै कति बाचिन्जेलसम्म कति दुःख गर्नुपर्ने छ होइन, अझै कति स्ट्रगल गर्नुपर्ने छ क्या हामीले। अनि यो सम्झिन्छु कोही कोही बेला त सकाइदिउँ जिन्दगी जस्तो लाग्छ। फेरि फ्यामिली सम्झिन्छु, म त ल मरेर जान्छु होला, मेरो माइतीले बहिनी गुमाउँछ, बाउले छोरी गुमाउँछ,
म त यहाँ सुन, म के भन्न चाहन्छु भने त होइन स्ट्रगल गर्दा गर्दा त्यसरी आत्तिएर आपत विपतै लागेर त्यसरी सिकिस् भने चाहिँ म चाहिँ बहिनी थियो भनेर सम्झिँदैन नि, त्यही हो म त। किनभने मान्छे अलिकति सानो दुःख पर्दा सानो अलिकति टेन्सन पर्दाखेरि त्यस्तो
मरेपछि सम्झिन नसम्झिन अब के गर्नु त अनि अब।
थियो थिएन नै भनेर सम्झिन्छु नि, त्यस्तो तरिकाले पनि। यहाँ सुन, मान्छे जाँदाखेरि बरु राम्रो कर्म गरेर जानु कि राम्रो काम गरेर जानु।
अनि साथीहरू,
तेरो राम्रो काम पनि थिएन, राम्रो कर्म पनि थिएन भने तँलाई कसैले पनि याद गर्दैन। त्यो जे गर्नु छ तँ गइस्, त्यो मऱ्यो यस्तो खालको चाहिँ भन्नु
अनि म के फिल गर्छु भने दाइ र म चाहिँ हिजो अस्तिसम्म पनि झगडा गरेर हिँडेको मान्छे, साँच्ची भने एकअर्कामा कुरै बुझ्दैन थियो, अनुहार देखेको रिस उठिहाल्थ्यो। घरमा म जाँदाखेरि पनि, म बाहिर बाहिर बसे पनि घरमा जाँदाखेरि पनि भात सब्जी पकाउँथेँ, घाँस काट्नु गएको 3 घन्टा हराउँथ्यो, फेसेङ फेसेङ घाँस ल्याएर आउने, त्यही निमा झगडा पर्थ्यो, कति झगडा हुन्थ्यो साथीहरू। त्यही हो, अब हाम्रो स्टोरी चाहिँ अलिअलि मात्रै खुलासा गरायौँ हामीले, किनभने यति धेरै अझै
होइन। आफ्नो बाल्यपनको सबैको आफ्नै कथा हुन्छ, व्यथा हुन्छ
आफ्नो आफ्नो कथा हुन्छ, व्यथा हुन्छ। तर तैँले चाहिँ आमा गुमाउँदा कस्तो फिल गरिस्? अहिले आएर पनि कस्तो फिल लाग्छ? भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ कि?
होइन।
याद आउँछ आउँदैन छोरा मान्छेलाई?
अब
हामीलाई त साह्रै आउँछ त।
इमोसनल कुरा पो सोधिस् त तैँले। यहाँ सुन्न, त्यस्तो कुरा नसोध्न होइन अब होइन। अब त्यो भनेको त आफ्नो भित्री आत्मामा हुने कुरा हो त्यो। अब मान्छेलाई भनेर पनि त्यो भन्नु सकिँदैन पनि, यस्तो रहेछ भनेर ए भन्ने मात्रै हुन्छ क्या। अब अहिले पनि मलाई ठिकै छ, मलाई त जस होइन।
तर मलाई त तर मलाई के लाग्छ भने नि, मन चाहिँ नदुखा, जब मलाई कति धेरै पीडा हुन्छ नि, मेरो मरेको आमालाई सम्झिँदै रुन्छु।
अब आफ्नो आमा त जसले पनि सम्झिहाल्छ, चोटपटक लाग्दा जे गर्दा पनि सम्झिहालिन्छ नि आमा भनेर। अब यो आमा शब्द हरेक कुरामा निस्किन्छ होइन,
तर साँच्ची भनेको आमा भइदिएको भए यो ठाउँमा हुँदैन थियो होला। मेरो दाइले पनि यति धेरै दुःख पाउँदैन थियो होला, मैले पनि पाउँदैन थिएँ।
बयानै गर्नु सकिँदैन क्या, त्यो भनेरै भन्नु सकिँदैन। धेरै भनौँ न, त्यो कसरी भन्नु अब, शब्द निशब्द क्या, शब्द नै निस्किँदैन आमाको बारेमा त्यो कुरा नगर्दा पनि हुन्छ होइन। अझै अहिले पनि अहिलेको आमाले पनि मलाई धेरै नै माया गर्नुहुन्छ। म पहिलेको आमा यस्तो हुनुहुन्थ्यो, अहिलेको आमा यस्तो हुनुहुन्छ भनेर म केही पनि भन्दिनँ।
मलाई गर्नुहुन्छ भन्छ के, मलाई चाहिँ गर्नुहुन्न अरे?
अहिलेको आमाले पनि मेरो लागि धेरै नै गर्नुभएको छ, पहिलेको आमाले पनि धेरै गर्नुभएको थियो। म उनीहरू दुईजनामा कम्पिटिसन गराउन चाहन्न पनि एकदमै धेरै माया गर्नुहुन्छ अहिलेको आमाले पनि मलाई।
म उहाँले गर्नुभएको मायाको बयानै गर्न सक्दिनँ क्या, साँच्चै भनेको धेरै माया गर्नुहुन्छ, एकदम प्राउड फिल हुन्छ मलाई चाहिँ बेला बेला।
तर मैले त कसैबाट माया पाएन,
मैले पनि अब मेरो पनि कुनै जन्म कुनै पहिलेको जन्ममा
तँबाट पनि सानोमा त माया पाएन, अहिले मात्रै माया पाउँदैछु अलिअलि। बहिनी भनेर बुझिदिएको छस्।
मैले राम्रो काम गरेको थिएँ होला जस्तो लाग्छ र अहिले त्यस्तो गरेको छ, ठिकै छ।
हाँ, तैँले पनि ए बहिनी भनेर आज भोलि बुझिदिन्छस् र अलिकति माया लाग्यो नत्र
अब मलाई म अब तँमा कसरी नजिक भएको भन्दाखेरि तेरो हरेक कुराहरू म सुन्छु। म तँ अब मान्छेले भन्छ होला कि कति मान्छेहरू त अब कसरी आउँछ भनेर, म तँलाई कसरी आएको भन्दाखेरि तेरो हरेक पोइन्टहरू म याद गर्छु। ल अरूले भन्छ नि वास्ता गर्दैन, घर परिवारले वास्ता गर्दैन भन्छ नि मान्छेहरूले, तर म हेरिरहेको हुन्छु क्या, बुझिरहेको हुन्छु तेरो बारेमा, सोधिरहेको हुन्छु। तँसँग बढी बोल्नुभन्दा म ज्वाइँहरूसँग बढी बोल्थेँ, ज्वाइँलाई मैले भन्थेँ, ज्वाइँलाई सोध्थेँ तेरो बारेमा। त्यही त अब तेरो बारेमा मलाई थाहा हुन्थ्यो। अब तँ अब अलिकति धेरै अब उयो भएको मान्छे, हरेक कुरा बुझ्छस् होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, बुझ्छस् होला। मतलब तँलाई सम्झाउनु पहिलेदेखि डराउनु पर्दैन थियो मैले, तैँले हरेक कुराहरू बुझ्थिस्, अनि त्यही भएर म तँलाई बुझाउँदिनँ थिएँ क्या, तेरो त यस्तो है यस्तो भनेर भन्दिनँ पनि थिएँ, किनभने तँ आफै डिपेन्ड भएको मान्छे यस्तो हुँदो रहेछ क्या। बच्चामा आफ्नो लागि आफै गरेको मान्छेले नि अरूको कुरा नसुन्दो पनि रहेछ क्या। अब तँ आफ्नो लागि आफै गरेको मान्छे होइन त, अनि अब तँ मेरो कुरा कहाँ अधिक सुन्थिस् त? मैले तँलाई केही कुरामा ल्याएर दिए भए अलिकति म तँभन्दा धेरै नै जेठो भएको भए मैले तँलाई प्रोटेक्ट गर्नु सक्थेँ, तर त्यो बेला म सानै थिएँ, तँ पनि सानो, तँ आफ्नो लागि आफै गरेँ है, त्यति साह्रो चाहिँ गरिनस् है आमा, आफ्नो लागि लिएर दिनु पर्थ्यो अरे।
मैले उल्टै ल्याएर दिनु पर्थ्यो।
अनि त्यही भएर
बहिनी यस्तो चाहियो त्यस्तो चाहियो आफै गरेर कमाएर दिन्छु पछि ठुलो भएर भन्थ्यो, कमाउँदै दिँदैन।
बाफ्रे लु यति साह्रो चाहिँ नभने, छिची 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 छि, मान्छे सुन्ने पनि लाज लाग्छ त्यति साह्रो चाहिँ गर्नु।
ल अब इमोसनल भइसक्यो साथीहरू, त्यही भएर
अब त्यही हो, म चाहिँ होइन अब तेरो पछाडिको कुरामा के के भयो अब त्यसमा म थिइनँ, अबको हरेक कुरा म हुन्छु, पहिले पनि थिएँ, तर अब चाहिँ कसरी हुन्छु भन्दाखेरि मेरो कुरा त सुन्नु नै सुन्दैनस्, त्यही भएर पनि म नभएको।
ठिस तर
म त अब तँलाई रोकछेक गर्दिनँ पनि, त आफ्नो लागि आफै गरेको मान्छे होइन, यस्तो है मात्रै भनेर भन्छु, तँलाई सम्झाउँछु मात्रै, राम्रो काम गर भनेर भन्छु। नराम्रो काम गरिस् भने नराम्रो नै हुन्छ, राम्रो काम गरेर हिँड, राम्रो कर्म गरेर हिँड, सबैले राम्रो भनेर बुझ्छ, राम्रो भनेर चिन्छ होइन। नराम्रो काम गऱ्यो भने नराम्रो नै भएर चिनिन्छ।
सानैबाट आफै स्ट्रगल सङ्घर्ष गरेर पनि होला क्या, मैले घरमा चाहिँ अहिलेसम्म मैले एकै रुपियाँ पनि मागेको छैन
अब त्यही हो, आफ्नो लागि आफै गरिस् तैँले, अनि अब
होइन। कति दुःख होस् तर एकै रुपियाँ न बुवालाई किचकिच गरेँ, न आमालाई, न दाजुलाई, न भाउजूलाई, कसैलाई पनि गरिनँ कि।
नभन्ने, यो क्लिप पनि हटाए बुझिस्,
यो सब त साथीले सुन्नु भयो नि त, गट्टाङटुङ सब हालिदिने हो।
भरे त्यहाँ फेरि पुलिस पनि यसले त मलाई मार्ने रहेछ,
ल लु भिडियो लामो भयो, इन गरौँ ल,
इन गरौँ होइन, यो क्लिप देख्यो ए
क्लिप काट्ने हो क्या। ल ल साथीहरू, अब के भन्नु होइन, जति कुरा गर्यो त्यति नै लम्बिने हो, जति कुरा गर्यो कुरा गर्यो भने झन् कुरै
पछि आफै थाहा पाउँछ क्या होइन। म मेरो कुरा चाहिँ सुन्न एकछिन भन, पछि आफै थाहा पाउँछ, अहिले नै नभन क्या।
नसक्ने खालकै छ नि त। अनि साथीहरू होइन, जति कुरा गरेँ त्यति लम्बिन्छ, रुनु पनि आँटिसक्यो तर पनि केही छैन, तर
मेरो अगाडि चाहिँ गर्दै गर्छ फर्काइहाल्छस्, नाटक पार्दाखेरि चाहिँ नि होइन।
रुदिन आएको छ दाइहरूको अगाडि त आँसु पनि आउँदैन, लाज पो हुन्छ मलाई त।
छोरी मान्छेको मन, छोरी मान्छेको मन कमल हुन्छ, मलाई थाहा छ।
होइन, मैले भित्रबाट आँसु चाहिँ लुकाइराखेको छु, किनभने दाइको अगाडि मलाई आँसु देखाउन आउँदैन, म कहिले फ्यामिलीको अगाडि रुदिनँ।
उफ, रुइस भन्छ फेरि, म चाहिँ फेरि।
म यस्तो फेरि म रुको मेरो फ्यामिलीले देख्नु पनि नपरोस्, मेरो फ्यामिलीले सुन्नु पनि नपरोस्, म बरु एकान्तमा चिच्याउँछु भन्ने मात्रै। त्यही हो साथीहरू, ल जति बोले त्यति नै कुरा सकिँदैन होइन। आजको भिडियो चाहिँ यति नै, फुल भिडियो वाच गरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि के भन्न चाहन्छस् अन्तिममा?
अब आउने होइन, सबैले हेर्दै जानुहुन्छ तर स्किप मात्रै गर्नुहुन्छ भिडियो, टक्क जाने हो, त्यहाँ अलिकति तलतिर रातो बटन हुन्छ त्यहाँ थिच्ने हो, अनि घन्टी आउँछ त्यसलाई पनि बजाइदिने हो।
अनि मेरो बहिनीलाई नराम्रो कमेन्ट पनि नगरिदिनु, मेरो बहिनी गलत छैन भने।
अनि साँच्चै तपाईँहरूले साह्रै नराम्रो कमेन्टहरू गरिदिनु हुँदो रहेछ। यस्तो हो, कुरा नबुझी मान्छेको हरेक कुराहरू थाहा नपाई तपाईँहरू पनि त्यसरी कमेन्ट नगरिदिनु होला। होला यसको गल्तीहरू पनि होला हरेक पोइन्टमा होइन, तर यस्तो हुन्छ अब मान्छेले को गल्ती प्रष्टै नदेखी त्यसरी नभनिदिनु पनि होला, कस्तो मन पनि दुख्छ नि त होइन। अब बिचरा हरेक कुराहरू भोगेर आएको छ, कहिले डिप्रेस हुन्छ कहिले के हुन्छ। हिजो अस्ति पनि त खाना रुच्दैन यता त्यता भनेर नाटक गर्दै थियो, म चाहिँ कराउन आएको खास, अनि यसले यस्तो त्यस्तो गरेर बर्थडे सर्टेहरू गर्नुलाई प्लान गरेर रहेछ। म त यसलाई के भन्नु चाहन्छु भने अब तँ राम्रो काम गरेर हिँड, नराम्रो काम नगर होइन। तँलाई मान्छेले राम्रो नै भन्छ, नराम्रो भन्नेले पनि भन्लान्, तर उनीहरू नै आफै नराम्रो हुन्छ, किनभने तैँले गल्ती गर्ने गरेको छैनस् भने त नराम्रो भन्नेले पनि के नै हुन्छ र त, उनीहरूले नराम्रो भन्दैमा त नराम्रो हुँदैन नि त। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने उसलाई त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। यसले गल्ती नै गरेको छ भने बरु भन्नु होला, यसलाई नराम्रो जे जे भन्नु छ भन्नु होला, यसले गल्ती गरेको छ भने। तर गल्ती गरेको छैन भने त्यस्तो नगरिदिनु होला, त्यस्तो नभनिदिनु होला। किनभने तपाईँहरूको एक दुईवटा सानो सानो म्यासेजले पनि होइन, यसको मात्रै होइन हाम्रो पनि मन दुख्छ।
2 सेकेन्डको भिडियो हेरेर नजाँच
अब म त खासै यसको भिडियोमा आउँदिनँ पनि, म हिजो र आज मात्रै आएको यसको भिडियोमा होइन, खासै आउँदिनँ पनि। मलाई सोसियल मिडियामा त्यति साह्रो उयो मन पनि लाग्दैन, किनभने
एक्टिभ पनि छैन र सहन पनि सक्दैन नि त। अब हामी पो सोसियल मिडियामा अलिअलि उयो छौँ।
अब मलाई त्यस्तो खालको कुरा भन्नु पनि आउँदैन, म सिरियस नै कुरा गर्छु। तपाईँहरू त्यस्तो नराम्रो खालको कमेन्ट नगरिदिनु होला, यसको गल्ती छ भने बरु गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
ल भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ
कृपया अबदेखि भिडियो चाहिँ हेर्नु होला, भिडियो हेरेर कृपया सब्सक्राइब पनि गरिदिनु होला है। साँच्चै यसकोमा होइन बढ्नु छिटै बढ्छ, तर पनि फेरि अझै छिटो गरिदिनु होला, किनभने म यसले धेरै नै यो धेरै नै माथि चढेको हेर्न चाहन्छु। बरु नराम्रो काम गरेर चढ्यो भने मलाई भन्नु होला, म यसको गाला पड्काउँछु होइन तपाईँहरूकै अगाडि। तर राम्रो काम गरेर अगाडि बढ्यो भने सबैले साथ सपोर्ट दिनु होला, सबैलाई भित्री आत्मादेखि अबदेखि चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है।
भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ।
हस्, सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभएकोमा।
Thank you for watching.
bye.
Bye bye.